म भुवनेश्वर लामिछाने, प्रमुख प्रशासकीय अधिकृत, बुढानिलकण्ठ नगरपालिका। यो एकादशी मेला बुढानिलकण्ठ नगरपालिका स्थित नारायण स्थान बुढानीकण्ठमा कार्तिक महिनाको हरिबोधिनी एकादशीमा लाग्ने गर्दछ र यो एकादशी मेलाका लागि नगरपालिकाले 1001 सदस्य रहेको मूल समारोह समिति गठन गरेको छ। त्यसै गरी विभिन्न उपसमितिहरू गठन गरेको छ र ती उपसमितिहरू मार्फत यहाँ बुढानिलकण्ठ नारायण भगवानको दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई व्यवस्थित, मर्यादित र सुरक्षित रूपमा दर्शन गराउनका लागि व्यवस्था गरेको छ। र हामीले यसपालि विशेष गरेर यो एकादशी मेलालाई धार्मिक पर्यटनको रूपमा पनि विकास गर्न पर्छ भन्ने मान्यता राखेर विशेष हिसाबले नियमित परम्परागत रूपमा हुँदै आइरहेको पूजा त छँदैछ। त्यसका अलावा हामीले पुरै यो मन्दिर परिसर वरिपरि बेलुका बत्तीले मन्दिरलाई पुरै झकीझकाउ बनाएका छौँ र मन्दिर बेहुली जस्तै सिँगारिएको छ यो बुढानिलकण्ठ मन्दिर। र यसबाट हामीले नियमित विगतमा भन्दा बढी दर्शनार्थीहरू दर्शनका लागि आउने अपेक्षा पनि गरेका छौँ र यहाँहरू सबै बुढानीकण्ठवासीको सहयोग र साथबाट यो मेला पूर्णताका साथ सम्पन्न हुनेछ भन्ने विश्वास लिएका छौँ। र यो एकादशी मेला 5 दिन लाग्दछ। यहाँ आई नारायण भगवानको दर्शन गरी पुण्य लाभ लिनुहुन पनि म सम्पूर्ण बुढानीकण्ठवासी, काठमाडौँवासी, उपत्यकावासी, नेपालभरिका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नि हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।